46। श्यामलालले अपहरणको दुष्प्रयास गरेर कविताको सम्पूर्ण अस्तित्वलाई त्रासमय तुल्याइदियो। एकोहोरो प्रेममा बौलाएको मान्छे गोमन सर्प जस्तै इखालो हुँदो रहेछ। यस दुष्ट लामकिराले कुनै पनि बेला ठुङ्न सक्ने आशंकाले कविता त्रस्त भई। कुन धुलाबाट निस्केर त्यसले फुङ्कार गर्ने हो, कुन गौडामा फना फिजाएर त्यो सतर्क साथ पर्खिरहने हो र कुन समयमा आफ्ना लपलपाउँदा दुई जिब्राले चाट्न ऊ जिउमाथि चिप्लिने हो भन्ने कुनै टुङ्गो नहुनाले पनि कविताले आफ्नो शारीरिक सुरक्षाको कुनै ठोस व्यवस्था गर्न सकिन। वास्तवमा सर्पहरूदेखि डराएर आफ्नो दैनिक व्यवहार नै छाड्न पनि कविता जस्ती कर्मठ र कर्तव्यनिष्ठ मानिसलाई सुहाउँदैन थियो। कहाँसम्म भने उसले त्यस बिखालु सर्पको दुष्कृत्यबारे समेत सङ्गिनीहरूलाई बेली विस्तार लाउनु उपयुक्त ठानिन। आफ्नो चुलबुले स्वभाव अनुरूप जब कामिनीले उसलाई श्यामलालको कुरो उप्काउँदै कहिले उड्ने भइस् त अमेरिका प्यारो खसमसित भनेर ताना कसी, उसले गम्भीर भएर भनी, तैँ भए पनि जान्नथिस् जी त्यस पुरुषसित। आज किन नि त बटारिएका कुरा गर्दैछेस् हँ कविता? कामिनीले लाडिँदै सोधी। म श्यामलाललाई मन पराउँदिनँ कामिनी। सत्य होला, मेरो त्यससित कुनै सम्बन्ध हुन सक्दैन। कविताले भित्रभित्रै उम्लिरहेको क्रोधलाई रोकेर स्वरमा स्वाभाविकता ल्याउन खोज्दै भने, तँ उसलाई मन पराउँदिनस् भने कामिनीलाई लगाइदिउ न त त्यसको पछि। हुन्छ कविता? सम्पा मुस्काई। यस मोरीलाई चाहिँ जहिले पनि जान्ने हुनुपर्छ ब्यारे, निलिमाले भने। लौ, यो निलिमा त के बाँकी हौ, कति चाँडो बिर्से कि तैँले हँ? भेटेदेखि त त्यस्तै बाँदर जस्तो ह्वात्त मुख भएकासित पनि अमेरिका लान्छ भने खुसी साथ जाने थिएँ भनेर मच्ची मच्ची भन्ने यही कामिनी होइन? कविताले मन नपराएपछि छाडिनौ न त यही कामिनीलाई। जाओस् छमछम नाच्दै श्यामलालको अँगालामा बेरिएर अमेरिका। सम्पाले फनन्न नाचे जस्तो घुमेर भने। कविताको भित्री हृदय नमिठोसित दुखिरहेको थियो। यस्तो नरमाइलो उसलाई कहिले लागेको थिएन। जतिसुकै पढेकी भए पनि, जतिसुकै उन्मुक्त विचारकी भए पनि र जतिसुकै आँटी भए पनि हाम्रो समाजमा नारीले पुरुषकै पछि लाग्नु पर्दो रहेछ, पुरुषकै नेतृत्व मान्नु पर्दो रहेछ र पुरुषकै जीवनवृत्तिसित आफूलाई बलि दिनुपर्ने रहेछ। आफ्नो स्वतन्त्र अस्तित्वलाई पुरुषको स्वार्थमा होम्नुपर्ने यस्तो संस्कृति, यस्तो वातावरण र यस्तो स्थिति देखेर ऊ बिघ्नै व्यथित भए। उसका चञ्चल, निर्दोष र स्नेही सङ्गिनीहरूले भने उसको यस अन्तर्व्यथालाई बुझ्न सकेका थिएनन्। जुन जुन पुरुषलाई पत्रु ठानेर कविता फाल्दै जान्छे तिनै तिनैलाई म चाहिँ कपालमा सिउर्दै जान्छु भन्ने तेरो विचार हो क्यारे, होइन त सम्पा? कामिनीले सम्पालाई दनक दिए। कविताले कतिजनालाई पत्रु बनाए अनि तैँले कतिजनालाई टाउकामा सिउरिस् त आजसम्म? सम्पा पनि पछि परिन। तँलाई त्यस्तो लोभ लाग्यो भने तैँ धपा न त श्यामलालका झिङ्गा र नाग सात समुद्र, कामिनीले सम्पालाई सल्लाह दिए। होइन, तँ झिस्की मात्रै रहन्छेस् त, सम्पा जन्की। मलाई त शोभाको किरण टोकी बानी देख्दै त्यस्तिकी दाजु अति नै असल होला र जस्तो पहिले लागेको थियो। ऊ यहाँ आएपछि पनि म कहिल्यै उसप्रति अलिकति पनि आकर्षित भइनँ। कवितालाई म खालि झिस्क्याउने उद्देश्यले मात्रै त्यसको कुरो गर्थेँ। हो त, त्यसले अमेरिका लान्छ भने लोभमा त्यसको पछि लाग्नु आत्महत्या गर्नु तुल्य हो। कामिनीले ठट्टा त्यागेर आफ्नो मन उदाङ्गो पारी। कवितालाई दाजुसित फसाउने दाउ शोभाले सुरुदेखि नै गरेकी थिए। त्यसले कवितालाई पनि केही प्रभाव पारेकै थिए र झन् श्यामलाल आएपछि त परिस्थितिवश उसैको डेरामा एक हप्ता जति बस्नुपर्दा कविता उसित केही निकट हुन पुगेकी पनि हो। मलाई त कतै कविता जालमा परि नै सकी कि भन्ने शङ्का पनि लागेको थियो, निलिमाले भने। कविता जस्ती विवेकशील मान्छे त्यसरी जालमा पर्ली भन्ने मलाई त 100 मनमा एक मन पनि थिएन। छायाले बल्ल आफ्नो बहुमूल्य मत प्रकट गरी। मलाई पनि थिएन त्यसो त, कामिनीले थपी। मलाई चाहिँ थियो, किनभने प्रेम अन्धो हुन्छ। कुन बेला कसले कहाँ त्यसको लागुबाट आहत हुन पुग्नुपर्छ कसैलाई थाहा हुँदैन। मैलाई हेर्न, म पनि त प्रेममा 3 बल्याङ पछाडिएँ नि, निलिमाले भने। तेरो कुरो अर्कै हो र कविताको कुरो अर्कै हो, सम्पाले प्रतिवाद गरी। कामिनीले थपे, सम्पाको भनाइ 25 आना साँचो हो। कविताले श्यामलाल जस्ता फ्याउराको पछि लाग्न सुहाउने कुरो पनि होइन। कहाँ नेपालकी सर्वश्रेष्ठ सुन्दरी हुन योग्य कविता र कहाँ घन्टाको यस्तो लबर वार्थे श्यामलाल, जोडी नै नमिल्ने। ठिक भनिस् कामिनी, पाङदुरे श्यामलालले आफ्नो घाँटी हेर्नु पर्थ्यो हाड निल्ने कुरो सोच्नु अगाडि। हर्रो नपाउने जोगी जाइफलको भोगी भने यही हो। बडा हाम्री कवितालाई ताक्ने भएको स्वाट। छाया च्याठी। कविताले आफ्ना सङ्गिनीहरूबाट साँचो कुरो लुकाएर उनीहरूलाई यसरी धेरै बेरसम्म चिरबिराउन दिइरहनु उचित ठानिन। उसलाई जुद्ध सडकको छाता भण्डारमा एक्कासी भेटेर कसरी श्यामलालले 2 घण्टा जति समयसम्म अपहरण गर्यो र कसरी भाग्यले शिशिर राणा इन्दिरा भोजनालयमा ठिक समयमा आइपुगाले ऊ फुत्कन सफल भई सबै कुरा उसले सङ्गिनीहरूलाई रिट्ठो नबिराई सुनाइदिएर भने, सबै ठाउँमा सधैँ शिशिर दाई मेरो सुरक्षामा उपस्थित हुन सक्नु सम्भव छैन नि जी। कामिनी झन्की। श्यामलालका बाबुको पनि पिताम छैन तेरो फेरि अपहरण गर्ने। हामी चारै सँगी त जहाँ जाँदा पनि एकछिन नछाडी सँगै जाउँला। तँलाई केही भन्ने, छुने वा अपमान गर्ने कुनै लक्षण त्यसले कहीँ देखाएछ भने त्यसका जगटा छर्ने, बङ्गारा झार्ने र हातखुट्टा भाँचिदिने मै भएँ। के थाहा छ त्यसले हामीलाई? त्यसका पोक्चे गालामा चड्कन चिउरा बजाइदेऊला नि हौ, छायाले थपी। हामी पाँचैजना धुइदिएपछि त्यस पाजी पुड्किएको के लाग्छ? सम्पा पनि तम्सी। बिरालाका घाँटीमा घन्टी झुन्ड्याउने बेलामा असमर्थताको हिमाल खनिए जस्तो चाहिँ नहोस् नि जी, कविताले सतर्क गराई। हामी एकजुट भएसम्म त्यस्तो हुनु असम्भव छ कबु, निलिमाले सान्त्वना दिए।